सत्तारूढ दल समाजवादी पार्टी नेपालभित्र सरकारमा बस्ने कि नबस्ने भन्ने सम्बन्धमा मतभेद देखिएको छ। समाजवादी पार्टी तत्कालीन सरकारमा स्वास्थ्य मन्त्रालय, सहरी विकास मन्त्रालय र स्वास्थ्य राज्य मन्त्रालय सहित सरकारमा सहभागी भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले मङ्सिर 4 गते सरकार पुनर्गठन गरेर स्वास्थ्य मन्त्रीको जिम्मेवारीमा रहेका समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई कानुन मन्त्रालयको जिम्मा र स्वास्थ्य राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवलाई जिम्मेवारीबाट मुक्त गराएपछि पार्टीभित्र सरकारमा बस्ने कि नबस्ने भन्नेमा मतभेद सिर्जना भएको छ। प्रधानमन्त्री ओलीले सरकार पुनर्गठन गर्दा यादव दिल्लीमा थिए। यादव नेपाल फर्के लगत्तै शनिबार बसेको समाजवादी पार्टीको पदाधिकारी बैठकले पार्टीसँग कुनै परामर्श नगरी मन्त्रीमण्डल पुनर्गठन गर्नाले संयुक्त सरकारको राजनैतिक मूल्य मान्यता र संस्कृति प्रतिकूल भएको भन्दै समाजवादी पार्टीले असन्तुष्टि जनाएको छ। साथै असहमत भएका विषय र समाजवादीसँग भएको दुई बुँदे सहमतिको कार्यान्वयनका सन्दर्भमा सरकार र सरकार सम्बद्ध पार्टी नेकपासँग वार्ता गर्न सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई, केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादव, वरिष्ठ नेता अशोक कुमार राई र सहअध्यक्ष राजेन्द्र प्रसाद श्रेष्ठ रहेको वार्ता समिति गठन गरेको छ।
सरकारमा मन्त्रीमण्डल हेरफेर गर्दाखेरि हाम्रो पार्टीसँग पनि छलफल गरेर गर्नुपर्दथ्यो। त्यो नगरिकन गरेको विषयमा चाहिँ के छ भन्दाखेरि हाम्रो असहमति रहेको छ। सरकारमा सामेल हुँदा बखत सम्झौतालाई चाहिँ कार्यान्वयन गराउनका लागि र त्यस सम्बन्धमा सरकार र नेकपासँग वार्ता गरी ती विगतमा भएका समझदारीलाई कार्यान्वयनका विषयमा वार्ता गर्नका लागि एउटा चाहिँ के छ भने वार्ता समिति निर्माण गरेको छ।
सरकारमा जानु पूर्व संविधान संशोधन लगायतको विषय सम्बोधन गर्ने भनी तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डसँग हस्ताक्षर गरी समाजवादी पार्टी सरकारमा गएको थियो। तर हालसम्म सरकारले संविधान संशोधनको निम्ति कुनै काम नगरेको भन्दै समाजवादी पार्टी सरकारमा बस्नुको कुनै औचित्य नभएको भन्दै पार्टीभित्र र बाहिरबाट सरकार छोड्न दबाब बढिरहेको छ। त्यसो त समाजवादी पार्टी सरकारमा रहने अथवा नरहने भन्ने विषय सरकार पुनर्गठनसँग मात्रै सम्बन्धित छैन। सरकारमा रहने वा नरहने भन्ने विषयमा समाजवादीभित्र लामो समयदेखि आन्तरिक विवादको जड पनि हो। खासगरी उपेन्द्र यादव सरकारमै बस्न चाहिरहेका छन् भने अन्य नेताहरू सरकार बाहिर बसेर सङ्घर्ष गर्नुपर्ने अडानमा रहेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेतृत्व गरेको तत्कालीन नयाँ शक्ति पार्टीसँग सङ्घीय समाजवादी फोरमको एकीकरण भई बनेको समाजवादी पार्टी निर्माणसँगै सरकारमा बस्ने कि नबस्ने भन्ने अन्यलता पार्टीभित्र रहँदै आएको छ। तर अध्यक्ष यादवले संविधान संशोधनको निम्ति सरकार, सडक र सदन तिनैतिरबाट सङ्घर्ष गर्नु परेको अवस्था उल्लेख गर्दै तत्कालका लागि सरकारमा बसेरै सङ्घर्ष गर्नुपर्ने बताइरहेका छन्।
राजनीतिक मुद्दाको रूपमा हामीले संविधान संशोधनको कुरालाई, हाम्रा संविधानमा रहेका असहमतिहरूलाई संशोधन गर्नुपर्छ भन्ने निरन्तरको आन्दोलन माग हुन्छ नि, त्यसैलाई सम्बोधन गर्छौँ भन्ने आधारमा गएका छौँ होइन। र अहिले त्यो हाम्रो माग यथावतै छ, त्यसमा हाम्रो जायज छ, जारी छ। त्यस कारणले अहिले यो जुन प्रकारले मन्त्रालय हेरफेर भयो भन्दैमा त्यो कारणले राय सत्ता छोड्ने अथवा सरकार छोड्ने भन्ने कुरा चाहिँ हुन सक्दैन। सरकार छोड्नलाई त हामी हाम्रो जुन मुद्दा छ त्यो मुद्दामा हामी कन्सन्ट्रेट छौँ। कसैले सरकारभित्र चाहिँ नि बस्नुहुन्छ, कसैले बस्नु, त्यो किन बाबुराम भट्टराईजीहरूको एकतासँग मात्रै कुरा होइन, पहिला पनि पार्टीभित्र यो मत भिन्नताहरू थिए, नभएका होइन, त्यसमा रहन्छ। तर इनसाइड the party त्यो कुरा उठ्छ, तर पार्टीले के निर्णय गर्यो, पार्टीको निर्णय के हो भन्ने कुरा मुख्य कुरा हुन्छ।
समाजवादी पार्टी सरकारमा रहे पनि सरकारले गरेको राम्रो कामको स्वामित्व लिने गरेको छैन। सरकारको प्रतिरक्षामा उपेन्द्र यादव लगायतका नेताहरू कहीँ कतै अभिव्यक्ति दिने गरेका छैनन्। सरकार र आफूले नेतृत्व गरिरहेको मन्त्रालयको सम्बन्धमा प्रश्न उठे पनि नेताहरू चुप बस्ने गरेका छन्। उल्टै सरकारको काममा असन्तुष्टि देखाउनेदेखि विरोधसम्म गर्ने गरेका छन्। समाजवादीको दोहोरो भूमिका स्पष्ट देखिन्छ। प्रधानमन्त्री ओलीले पनि समाजवादी पार्टीले नेतृत्व गरिरहेको मन्त्रालयको काम प्रभावकारी हुन नसकेको भन्दै असन्तुष्टि जनाएका छन्। लामो समयदेखि समाजवादी र राजपाको एकीकरणबारे छलफल चलिरहेको छ। मधेस केन्द्रित दल राजपासँग पार्टी एकता गरी तेस्रो वैकल्पिक शक्ति बनाउनु पर्नेमा डाक्टर भट्टराईले दबाब दिइरहेका छन्। राजपाले भने समाजवादी पार्टीले सरकार छोड्नुपर्ने शर्त तेर्स्याएका कारण हालसम्म एकीकरण निष्कर्षमा पुग्न सकेको छैन।
यो त सरकार छोड्ने कि बस्ने कि भन्ने कुरा त विदिन the हामीले हिजो लिएको रणनीति गलत छ अथवा त्यो ठिक लागेन, भोलि पार्टीले यो भएन भन्ने डिसिजन गर्न साथ त्यो त पार्टी त के भएर आयो। तर अहिले कुनै यो शर्त भनेर हामी त्यो शर्तको पक्षमा छैनौँ, कुनै पनि शर्तको पक्षमा छैनौँ। त्यस कारणले राजनीतिक शर्त भनेको हाम्रो राजनीतिक दृष्टिकोण हो, शर्त भनेको हाम्रो राजनीतिक मुद्दा हो, हैन। यी मुद्दाहरूमा चाहिँ सहमत हुने राजनीतिक दलहरूसँग हाम्रो एकीकरण हुन्छ।
समाजवादीको दुई धारका कारण पार्टी नै अलमलमा परेको छ भने सम्बन्धित मन्त्रालयले प्रभावकारी रूपमा कार्य सम्पादन गर्न सकेका छैनन्। समाजवादीसँग सरकारको कामको स्वामित्व लिँदै प्रभावकारी रूपमा काम गर्नु अथवा सरकार छाड्नुको विकल्प छैन। आगामी दिनमा समाजवादीले कस्तो निर्णय गर्छ भन्ने राजनैतिक वृत्तमा आम चासोको विषय बनेको छ। क्यामेरा पर्सन प्रदीप सुवेदीका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।